तपाईँले हप्ताभरि हामीलाई यसरी रखर राख्नुभयो। हरेक खतरा, मृत्यु अनि जोखिम, बाधा, परीक्षा, दुष्टको युक्ति, षड्यन्त्र सबै कुरोदेखि बचाएर फेरि पनि तपाईँले आफ्नो हरेक छोराछोरीलाई यो तपाईँको सुन्दर भवनमा तपाईँले हामीलाई एकात्रित
है सन्तुष्ट भइनँ म। भनौँ यति साह्रो अलिकति निराशको कुराहरू पनि विभिन्न कुराहरू आयो अनि आइराखेको छ। अनि मैले सोच्दै जाँदैछु यो मे महिना चाहिँ मेरो लागि ठिक छैन रहेछ है भन्ने कुरा सोचेँ। अनि भर्खरै समाचार है तपाईँहरूले मसँग तपाईँहरूले राख्नु पढ्न सक्नुहुन्छ। 14 अध्यायलाई यूहन्ना सुसमाचार 14 अध्यायको 2 पदलाई कसैले पढ्नु भयो भने पढ्न सक्नुहुन्छ।
किनकि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु।
महान जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ। र पिता परमेश्वर, आजको यो सेवकाईमा प्रभु तपाईँको महान उपस्थिति हुनुहुन्छ। तपाईँको उपस्थितिलाई हामीले थाहा गरिकन प्रभु तपाईँको भवनभित्र हामी हरेक छोराछोरी प्रवेश गरेको छौँ मान्छु। आमेन। यो मध्यस्थको एउटा सेवकाई है परमेश्वरले गर्नुभएको सेवकाई हो है। र अनि यो सेवकाई अनि यस्तो सेवकाई थियो है। तब हामीले पनि सेवा गर्छौँ, सेवकाई गरिराखेको छौँ है, सेवकाई गरिराखेको छौँ। कसैलाई दुःख परेको छ, कसैलाई भनौँ आपद परेको छ है, कसै बिमारी भइरहेको छ है, हामीले सहायता गर्ने काम गर्छौँ है, सघाउने काम गर्छौँ है। कसै ठाउँ भनौँ अप्ठ्यारो छ, बनाउनु पर्छ भने त्यसलाई हामीले भनौँ बनाउने काम गर्छौँ। कसै मैला भएको ठाउँ छ भने पनि त्यसलाई हामीले सफा गर्ने काम गर्छौँ है। त्यसलाई चाहिँ एउटा सेवा भनिन्छ है। म तपाईँहरूसँग अनि यो विशेष तपाईँहरूको अगाडि मैले सेवकाईको बारेमा तपाईँहरूसँग बोलिराखेको छु है। तर प्रभु येशू ख्रीष्टले गरेको कुराहरूमा हामी जानुपर्छ। अनि संसारिक कुरोमा हेर्दाखेरि संसारमा हामीले विभिन्न मानिसहरूले, विभिन्न भनौँ जातिहरूले अनि सेवकाई गर्छन् है, भनौँ सेवकाई गर्छन्। अनि कहिले पनि अल्छी गर्नुहुन्न, अल्छी गर्नुहुन्न, यस्तो छ। तर तपाईँ हामीले यो संसारमा कार्य गर्दा हामीलाई बिछाउनु पर्छ। हामीलाई कतिवटा कार्य गरेर अल्छी लाग्छ। अल्छी लाग्यो भने अल्छी गर्ने परिवारमा, अल्छी गर्ने भनौँ अल्छीको घरमा भनौँ त्यहाँनिर।
जिउँदो वचन हाम्रो बिचमा बाँडेको छ। तपाईँले आफ्नो छोरालाई आशीर्वाद दिनुहोस्। र पिता, हामी जति पनि सुनेका छौँ, बुझेका छौँ, पवित्र आत्मा तपाईँको वचनलाई निरूपण गर्दै बढ्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आजको सङ्गतिमा जतिजना आउनु सकेन क्षमा गर्नुहोस् र आउँदो दिनहरूमा फेरि पनि सङ्गतिमा बढ्ने जीवनमा तपाईँले दिनुहोस्। धन्यवाद। र हाम्रो सबै आउँदो हाम्रो कटेज फेलोसिपहरू छ, आउँदो सेवकाहरू छ, जे पनि विभागको कार्यक्रमहरू छ, यो सबै कुरालाई पवित्र आत्मा तपाईँको हातमा हामी राख्दछौँ। तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद टक्राउँदै र आजको सङ्गतिलाई तपाईँ परमेश्वरको हातमा राख्दै र विशेष अब हामी भवनबाट छुट्टिन्छौँ। तपाईँ हाम्रो साथमा हुनुहोस्। लामो छोटो यात्रामा पनि ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्धजन बालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सारा मण्डली परिवारको साथमा एक समानको